हाम्रो चाहिँ आज इन्टिग्रल थ्योरम्स नयाँ टपिक रहेको छ, जसमा हामीले पढ्नुपर्छ ग्रिन्स थ्योरम र एरिया युजिङ ग्रिन्स थ्योरम। त्यसै गरी अर्को रहेको छ स्टोक्स थ्योरम। ग्रिन्स थ्योरमबाट चाहिँ यो फर्मुला चाहिँ याद हुनुपर्छ हामीले। यदि line integral f1 dx plus f2 dy equals to double integral d by, यो चाहिँ डेल हो है, partial integral of f2 minus partial integral of f1 with respect to x with respect to y dx dy गरेर चाहिँ हामीले ग्रिन्स थ्योरम हेर्न सक्छौँ। त्यसै गरी एरिया युजिङ ग्रिन्स थ्योरम भन्यो भने 1/2 line integral x dy minus y dx। त्यसै गरी स्टोक्स थ्योरम हेऱ्यौँ भने चाहिँ यो चाहिँ लाइन इन्टिग्रल र सर्फेस इन्टिग्रलको चाहिँ हाम्रो रिलेसनसिप हो, यसलाई चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। त्यसै गरी फर्स्ट क्वेसन रहेको छ, use Green's theorem to evaluate line integral x square plus xy dx plus x square plus y square dy, where C is the square formed by the lines y equals to plus minus 1, x equals to plus minus y। हामीलाई चाहिँ के गिभन दियो भने एउटा आई, यो चाहिँ मैले आई मानेको हो, नमान्दा पनि हुन्छ, एउटा लाइन इन्टिग्रल चाहिँ मलाई दियो र मलाई यसमा Green's theorem, use Green's theorem to evaluate, यो लाइन इन्टिग्रल इभ्यालुएट गर्नलाई चाहिँ मलाई के युज गर भन्दैछ, ग्रिन्स थ्योरम। त्यसै गरी मलाई यहाँ स्क्वायर हो भन्दैछ र वाइ चाहिँ प्लस माइनस 1 हो भने एक्स पनि प्लस माइनस 1 हो भनेर हेर्न सक्छौँ। यसलाई फिगर नै बनाउन सकिन्छ। त्यसै गरी मैले यहाँ ग्रिन्स थ्योरमको फर्मुला लेखेँ, CF1 dx plus F2 dy। त्यसै गरी डबल इन्टिग्रेसन भनेर बुझ्छौँ हामी, partial integral of dF2 with respect to x, त्यसै गरी F1 with respect to y dx dy। अब यो भ्यालु कहाँबाट आयो, dF2, F2 चाहिँ हामीले यतिलाई मान्छौँ, यो F1 यो F2, F2लाई dx रेस्पेक्टमा गर्दा 2x मात्र, यो 0 हुने भइहाल्यो। त्यसै गरी F1लाई डिवाईको रेस्पेक्टमा गर्दाखेरि यो रहेको छ हाम्रो, यहाँबाट वाई र y dy dy 1 हुने भयो, एक्स र बाँकी रह्यो यो क्वेसनकै माइनस। मेरो यहाँबाट चाहिँ के आउँछ, 2x minus x भनेको एक्स गरेर चाहिँ एउटा इक्वेसन आउँछ। अब मेरो इक्वेसन मात्र आएर भएन, मैले चाहिँ कहाँदेखिबाट कहाँसम्म इन्टिग्रेसन भन्ने हेर्नु पऱ्यो। त्यो भएर चाहिँ मलाई के दिइरहेको छ यहाँ, सी भन्ने चाहिँ एउटा square formed by the lines y equals to plus minus 1, x equals to plus minus 1। त्यसै गरी मैले चाहिँ वाइ चाहिँ कतिबाट -1 to -1, x चाहिँ 1 to 1 को इन्टिग्रेसन गर्नुपर्ने रहेछ। यो कसरी भयो भनेर हेर्नको लागि चाहिँ एउटा स्क्वायर बनाएर हेऱ्यो भने ठ्याक्कै यही फर्स्टमा स्टार्ट भएकोदेखिबाट लास्ट इन्डिङसम्म निकाल्ने हो हामीले इन्टिग्रेसन। हेर्दाखेरि -1 to 1 नै आउँछ। त्यसै गरी अर्को हाम्रो एक्सको लागि एक्स 1 to 1 नै आउँछ। र अलरेडी यो यहाँसम्म त हामीले निकालिसकेका थियौँ योबाट, भनेपछि मैले इन्टिग्रेसनको भ्यालु मात्र राखेँ, त्योबाट चाहिँ एक्स त डिएक्ससँग हुने भयो, भनेपछि मलाई वाइको रेस्पेक्टमा गर्नु पऱ्यो भने वाइ आयो यहाँनिर, डिवाईको इन्टिग्रेसन why हो, त्यसरी -1 -1 गरेर यो यहीँ 0 भयो, त्यही भएर हामीले फर्दर इन्टिग्रेसन गरेनौँ। त्यसै गरी नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसनमा पनि around a circle of radius 4 unit center at origin using Green's theorem. यो चाहिँ मलाई लाइन इन्टिग्रल दियो, लाइन इन्टिग्रल चाहिँ ग्रिन्स थ्योरमको आधारमा चाहिँ प्रुफ गर्नुपर्ने रे र त्यसमा दिएको मलाई सर्फेस कस्तो छ अरे, सर्कल र रेडियस कति 4 युनिट भनेर भन्दैछ। मैले यहाँनिर एउटा सर्कल बनाएँ, सर्कलको अब चारैपट्टि इक्वल हुने भयो, प्लसपट्टि प्लस माइनसपट्टि माइनस भनेपछि x square plus y square equals to 16 गर्न पाउने भयो मैले, किनभने 4 युनिट भनेको छ, आर 4 हुने बित्तिकै यो त आर स्क्वायर हो, त्यसैले 16। त्यहाँबाट चाहिँ मेरो यो 4, 0 0, -4 यो चाहिँ मैले त्यहाँबाट निकालेको है यो इक्वेसनबाट चाहिँ। जस्तै कि एक्स 0 राखेँ भने वाइ भनेको प्लस माइनस 4 हुन्छ, त्यसै गरी वाइ 0 राखेँ भने एक्स प्लस माइनस 4 हुन्छ। र F1 र F2 पनि मैले यहाँ छुट्याएँ र F1 र F2 with respect to y र विथ रेस्पेक्ट टु एक्सको पनि भ्यालु निकालेँ। निकालिसकेपछि मलाई इन्टिग्रेसन चाहियो। अब मैले इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गर्ने भने मेरो इन्टिग्रेसन यहाँदेखिबाट -4देखिबाट स्टार्ट भएर कहाँसम्म पुगिरह्यो, 4सम्म पुगिरहेको, किनभनेदेखि यहाँनिर यो फर्मुलामा वाइ 0 राख्यो भने एक्स भनेको के हुन्छ, प्लस माइनस 4। त्यसै गरी एक्स 0 भयो लोवर, सरी why 0 भयो लोवर लिमिटको लागि गरेर गऱ्यौँ। अब वाइको केसमा भनेको एक्स त अब निकालिसक्यौँ, एक्स 0 राख्न मिल्ने भएन।
त्योबाट चाहिँ मैले गर्दाखेरि यहाँनिर प्लस माइनस त आइहाल्ने भयो, 16 minus x square, 16 minus x square चाहिँ यसरी हेर्छु। यो अलरेडी मैले भ्यालु निकालिसकेको थिएँ, 3 माइनस माइनस 1 थियो, त्यही भएर 4 हुन आयो यहाँनिर। अब यहाँ यो 4लाई मैले बाहिर तानेँ। अब यो त इक्वल भएपछि मैले यसलाई हाफ बनाउनु मिल्छ। यो के हो? Even function. If यदि इभन फङ्सन हुन्छ भनेदेखि यो टूलाई हाफ बनाएर यो चाहिँ कस्तो हुन्छ नि, अब यो हाफ बनाएर यस्तो 0 to root 16 minus x square dx dy यहाँनिर चाहिँ माइनस 4 4 4 यसकै 4 यसरी चाहिँ यहाँनिर आउँथ्यो। मैले चाहिँ डाइरेक्ट गरिदिएँ यो। अब यहाँ इन्टिग्रेसन भनेको यहाँनिर वाइ हो, वाइको भने भ्यालु यही हो, मैले सिधै चाहिँ यसरी राखिदिएको छु। अब फेरि यहाँ 4 2 जा 8 मात्र हुनुपर्ने, 16 कसरी आयो भन्दाखेरि त्यसै गरी नै मैले यो दुइटालाई चेन्ज गरेँ। यहाँनिर यो पनि के हुन्छ? इभन फङ्सन हुन्छ। इभन फङ्सन भएपछि मैले 2 राख्न पाउँछु, त्यही भएर 4 इन्टु 2 इन्टु 2 गर्दाखेरि चाहिँ 16 हुन जान्छ। र यसरी चाहिँ यहाँनिर root 16 minus x square dx आउँछ। अब यसको चाहिँ मैले ए स्क्वायर माइनस फर्मुला चाहिँ के को हाल्छु भने a square minus x square dx integration a to बीवालाको formula चाहिँ मलाई याद हुनुपर्छ। त्यसको मैले डाइरेक्ट फर्मुला हालेँ, फर्मुलाबाट हाल्दा चाहिँ सजिलो हुन्छ, अर्को मेथडबाट पनि गर्न चाहिँ सकिन्छ। 0 टु 4 राख्दाखेरि चाहिँ मेरो 64 पाई चाहिँ यसरी लाइन इन्टिग्रलको भ्यालु आयो। त्यसै गरी अर्को क्वेसन हेर्न सकिन्छ, यो नि लाइन इन्टिग्रल नै हो। अब के को केसमा? रेक्ट्याङ्गलको केसमा हेर्ने भन्दैछ, युजिङ ग्रिन्स थ्योरम नै। 0 to 0 pi to 0, फर्स्टमा 0 टु 0 यो भयो, पाई एक्समा चाहिँ पाईसम्म गइरहेको तर वाइ जेरै छ, यो वाइ जेरो हुने केस हो। त्यसै गरी पाई र 1, अब एक्स चाहिँ कन्सट्यान्ट रह्यो अरे तर वाइ चाहिँ कति गयो? 1 गयो, भनेपछि पाई कमा 1 यसरी मैले बनाएँ। अब फेरि यहाँ 0 कमा 1 भन्दैछ, भनेपछि अब वाइ चाहिँ कन्सट्यान्ट रह्यो, एक्स चाहिँ जेरो हुन गयो। त्यसरी चाहिँ मेरो यहाँनिर एउटा रेक्ट्याङ्गल फर्म भएको हो। मैले चाहिँ यो फर्मुलासम्म लेखेँ। अब यहाँबाट चाहिँ के गर्ने भनेदेखि यति मेरो F1, यति मेरो F2 हुने भयो यहाँनिर। अब मैले F2लाई डिएक्सको रेस्पेक्टमा, यसलाई डिएक्सको रेस्पेक्टमा गर्दाखेरि साइन एक्स बाई डिएक्स भनेको कस एक्स, त्योबाट कस एक्स आयो। त्यसै गरी F1लाई चाहिँ डिवाईको रेस्पेक्टमा गर्दाखेरि यो माइनस साइन एचएक्सवाई हुन्छ, यो माइनस र यो माइनस गरेर यहाँ प्लस आयो, साइन एचएक्सवाई भयो। अब मैले इन्टिग्रेसन कहाँदेखि कहाँसम्म लेख्ने भनेर चाहिँ हेर्नु पऱ्यो। भनेपछि मैले जेरोदेखिबाट कतिसम्म, पाईसम्म चाहिँ एक्सको हेर्नुपर्ने रहेछ। त्यसै गरी जेरोदेखि कतिसम्म, वानसम्म चाहिँ मैले के को हेर्नुपर्ने रहेछ, वाइको हेर्नुपर्ने रहेछ। यो त मैले निकालिसकेँ। निकालिसकेपछि मैले वाइको रेस्पेक्टमा गरेँ। फर्स्टमा गर्दाखेरि चाहिँ कसको ठाउँमा यहाँनिर वाइ आयो, यसै गरी यो कस एचएक्सवाई भयो, 0 1 भयो। अब कस 1 राख्दाखेरि, फर्स्ट 1 राख्दाखेरि कस यो 1 नै भयो, माइनस माइनस यो भनेको त सिधै जेरो भइहाल्यो होइन। अब यो कस जेरो भनेको कति हुने भयो, 1 हुने भयो। त्यहाँबाट चाहिँ आयो। अब एक्सको रेस्पेक्टमा गरेँ, 0 टु पाई भ्यालु हालेँ, यो साइन एक्स भनेको यो जेरो भइजान्छ, यिनीहरू दुइटा मात्र बाँकी रहन्छ। बाँकी रहँदाखेरि जेरो हाल्दाखेरि त दुइटै जेरो हुने हो, पाई हाल्दाखेरिको भ्यालु रहेर चाहिँ यति मेरो एन्सर आयो। अब नेक्स्ट रहेको छ युजिङ ग्रिन्स थ्योरम नै। अब चाहिँ एरिया निकाल्ने कर्भको। मलाई चाहिँ कस्तो हाइपोसाइक्लोइड दिइरहेको छ, एक्सको पावर 2/3 बाई ए को पावर 2/3 प्लस वाइको पावर 2/3 बाई बीको पावर 2/3 इक्वल्स टु 1। यसलाई चाहिँ फिगर नै बनाउन सकिन्छ। यो चाहिँ मैले चाहिँ बनाएन यहाँ। एरिया चाहिँ यसको चाहिँ निकाल्नु छ। निकाल्दाखेरि यो त अब सल्भ गर्न गाह्रो हुने भयो, त्यही भएर चाहिँ मैले प्यारामेट्रिकमा ढालेँ यसलाई। त्यसरी एक्स भनेको a cos cube theta, y equals to b sine cube theta. यो चाहिँ यसरी राख्नुपर्छ कि यसको भ्यालु चाहिँ ठ्याक्कै वानसँग इक्वल होस्, यो र यो काटिँदाखेरि चाहिँ। त्यसरी राख्दाखेरि चाहिँ मैले चाहिँ यति राखेँ। राख्दाखेरि डिएक्स र डिवाई पनि निकालेँ। निकाल्दाखेरि त अब theta varies from 0 to 2 pi नै हुने भयो, 0 टु 2 पाई। त्यसै गरी फर्मुला थियो मेरो x dy minus y dx, मैले एक्सको भ्यालु हालेँ, त्यसै गरी डिवाई माइनस वाइको भ्यालु डिएक्सको भ्यालु हालेँ। हाल्दाखेरि चाहिँ मैले यो क्यालकुलेट गर्दाखेरि sine square theta cos square theta चाहिँ कमन आयो। त्यसै गरी यो भनेको 1 हुन्छ। यसलाई चाहिँ मैले अब के गर्न सक्छु भने यसलाई टू दिएर 2 sine square theta dot cos square theta भनेको चाहिँ यहाँनिर के हुन्छ, साइन स्क्वायर 2 थिटा हुन जान्छ यसरी। सरी, यो 4 दिनुपर्छ भनेपछि यहाँनिर 3/4 2 जा 8 मात्र हुन्थ्यो, यहाँनिरको 2 कसरी आउँछ नि है, 3 3/4 इन्टु 2 हुन्थ्यो, यहाँनिर 8 मात्र हुन्थ्यो। यो 2 चाहिँ कसरी आउँछ भने यसलाई अब फेरि मैले केमा चेन्ज गर्छु, 1 minus cos 4 theta by 2, यो 2 इन्टु भएर चाहिँ यहाँ 16 हुन आएको हो। मैले चाहिँ यहाँ डाइरेक्ट क्यालकुलेसन गरेको भएर चाहिँ यहाँनिर देखिन्न। त्यहाँबाट चाहिँ मेरो 3 पाई एबी बाई 8 चाहिँ आउँछ लाइन इन्टिग्रलको भ्यालु। त्यसै गरी अर्को क्वेसन रहेको छ r equals to a sine theta, यसको चाहिँ मलाई एरिया निकाल भन्दैछ। मैले x equals to r cos theta, y equals to r sine theta राखेँ। आरको भ्यालु पनि यहाँनिर रिप्लेस गरेँ, रिप्लेस गरेर यति आयो। त्यसै गरी मैले डिएक्स र डिवाई निकालेँ। निकालिसकेपछि अब यहाँ are equals to 0 राख्दाखेरि थिटा इक्वल्स टु 0 नै हुँदो रहेछ। त्यसै गरी theta equals to pi by 2 राख्दा are equals to ए हुनुपर्ने रहेछ। यहाँनिर 0 टु 2 पाई हुनुपर्ने हो सर्कल भन्ने बित्तिकै, तर थिटा पाई हुँदा नै यहाँनिर आर 0 हुँदो रहेछ। त्यसको कारणले गर्दाखेरि चाहिँ थिटा अलरेडी पाई हुँदामै एक सर्कल चाहिँ लगाउने हुनाको कारणले गर्दाखेरि 0 टु पाई मात्र हुन्छ हाम्रो। त्यसै गरी यहाँनिर मैले एरियामा राख्दाखेरि 0 टु पाई, अरू भनेको त सेम नै फर्मुला हो, राखेँ मैले। त्यसै गरी यो भनेको यहाँनिर 4 आउने भयो। ए चाहिँ ए स्क्वायर चाहिँ कमन तानिसक्यो हो, बाई 2 यहीँको। अब यहाँनिर यो sine 2 theta sine 2 theta भने यहाँबाट 2 sine theta dot cos theta, त्यसै गरी 2 sine theta dot theta, त्यही भएर मैले 4 बाई 2 सिधै लेखेँ र sine square theta dot cos square theta minus यो लेखेँ। अब कस 2 थिटा भनेको cos square theta minus sine square theta हो। त्यसै गरी साइन स्क्वायर थिटा चाहिँ यहाँबाट कमन आयो बोथ साइडबाट। कमन आइसकेपछि यो 2 र 2 काटेर यो 2 यहाँनिर जाने भयो, गर्दाखेरि cos square theta plus sine square theta, यो भनेको कति हुने भयो, 1 हुने भयो। बाँकी रह्यो sine square theta d theta, त्यसलाई चाहिँ मैले फेरि कसमा चेन्ज गरेँ। कसमा चेन्ज गरिसकेपछि त्यसलाई मैले इन्टिग्रेट गरेँ। इन्टिग्रेट गरेर भ्यालु हाल्दाखेरि साइन 2 पाईमा जहिले पनि 0 हुन्छ, गर्दाखेरि पाई ए स्क्वायर बाई 4 चाहिँ मेरो यहीँ भ्यालु आउँछ। अब नेक्स्ट छ ग्रिन्स थ्योरम नै इभ्यालुएट गर्ने, बाई ग्रिन्स थ्योरम सरी, यो लाइन इन्टिग्रल फाइन्ड गर्ने हो। अब रेक्ट्याङ्गलको केसमा हेर्दाखेरि फर्स्टमा 0, 0बाट स्टार्ट भइरहेछ, त्यसै गरी एक्स कति गइरहेछ, पाईसम्म पुगिरहेछ, तर why 0 नै छ। यो भनेको why equals to 0 वाला केस। त्यसै गरी अब एक्स कन्सट्यान्ट छ, वाइ चाहिँ कति पाई बाई 2 भनेपछि यतातिर पुगेको होला भनेर मैले इमेजिन गरेँ, यहाँसम्म पुग्यो। अब के हो, एक्स चाहिँ 0, वाइ चाहिँ कन्सट्यान्ट, why constant गइरहेको तर एक्स 0मा भनेर यहाँसम्म आयो। त्यहाँबाट एउटा मेरो रेक्ट्याङ्गल बन्यो र मैले रेक्ट्याङ्गलको केसमा हेर्नु पऱ्यो। भनेपछि डिएफ बाई यो फर्मुला नै हो। फर्मुला अब F2 भनेको मेरो कति छ, eco power minus x cos y छ होइन त। त्यसै गरी मेरो F1 भनेको eco power minus x sine y छ। अब यसलाई इन्टिग्रेट गर्दाखेरि डिएक्सको रेस्पेक्टमा यही नै हुने भयो, माइनस मात्र कमन आउने भयो। त्यसै गरी यो डिवाईको रेस्पेक्टमा यो कस वाइ हुन जाने भयो। यहाँबाट यो त दुईवटा हुने भयो, -2 मैले अगाडि कमन तानेँ, यो यहीँ बाँकी रह्यो। अब 0 टु पाई र 0 टु पाई बाई 2 यहीँबाट हेर्ने हो। 0देखि कतिसम्म पाईसम्म गइरहेछ, त्यसै गरी 0देखि पाई बाई 2सम्म गइरहेछ इन्टिग्रेसन हेर्दाखेरि। र मैले यसलाई वाइको रेस्पेक्टमा गरेँ, त्यसै कारणले गर्दाखेरि यो साइन why भयो। साइन why भएर साइन 90को भ्यालु 1 हुन्छ, साइन 0 0 भइहाल्यो। त्यहाँबाट यति आएपछि मैले फेरि यसलाई एक्सको रेस्पेक्टमा गरेँ, गर्दाखेरि चाहिँ मेरो यति भ्यालु चाहिँ आयो। फेरि पनि छ ग्रिन्स थ्योरमबाट लाइन इन्टिग्रल चाहिँ निकाल्ने हो। अब चाहिँ ट्रायङ्गलको केसमा फर्स्टमा why 0 भन्दैछ, त्यसकारण त्यसै गरी x equals to pi by 2, y equals to 2 pi by x। Point of intersection, त्यो लाइनको पोइन्ट अफ इन्टरसेक्सन चाहिँ कति रहेछ, 2 x by pi and x equals to pi by 2 रहेछ। भनेपछि why equals to 0 भन्ने केस त यो हुने भयो होइन त, फर्स्टमै पाई बाई 2 हुने भयो अनि पाई बाई 2 कमा 0 भयो। त्यसै गरी अब बी मलाई कसरी थाहा हुने भनेदेखि यो भ्यालुमा मैले यहाँनिर एक्सको भ्यालु हाल्ने, त्यसरी कतिसम्म गएको रहेछ, 1सम्म चाहिँ, पाई बाई 2 त कन्सट्यान्ट नै हुने भयो नि त होइन, अनि 1सम्म चाहिँ गएको रहेछ। त्यसै गरी अब मैले यो डिएम बाई डिवाई एन, अघि मैले F1 F2 मानेको थिएँ, अब एम र एन माने, केही फरक छैन त्यसमा, फर्मुला सेम नै हो। यहाँ चाहिँ ग्रिन्स थ्योरमले भनिरहेको छ, तर मैले चाहिँ लाइन इन्टिग्रलबाट हेर्दैछु, त्यही भएर म चाहिँ यो स्काइप गरिदिन्छु। स्काइप गरेर चाहिँ मैले यहाँनिर सिधै चाहिँ हेरेँ ओएबी हेर्दाखेरि अब मैले भर्टिकल स्ट्रिप है, जस्तै कि मैले यहाँनिर एउटा रेक्ट्याङ्गल बनाएको थिएँ यस्तो, यो थियो मेरो 0 बी। अब मैले भर्टिकल स्ट्रिप चाहिँ यति लिएँ, सरी भर्टिकल भनेको पिक्यू लिइरहँदाखेरि चाहिँ मैले यसरी गरेँ भनेदेखि यो कहाँसम्म जान्छ, 2x by पाईसम्म चाहिँ जाने भनेर भन्दैछ। त्यही भएर चाहिँ यहाँनिर y varies from 0 to 2x by pi and in the region R x varies from 0 to pi by 2, किनभने यहाँ 0 sorry pi by 2 comma 0 हुन्छ। त्यसरी यो कन्सट्यान्ट नै हुने भयो, यहाँनिर एक्स चाहिँ चेन्ज हुने हुन्छ। त्यही भएर चाहिँ 0 to pi by 2 0 2। मैले चाहिँ यो ग्रिन्स थ्योरमबाट अघि मैले चाहिँ त्यो लाइन इन्ट्रिगलको हेर्दै थिएँ। अब यो चाहिँ मैले कहाँबाट आयो भन्दाखेरि मैले एम र एन मानेको थिएँ, इन्टिग्रेट गरेर आयो। आइसकेपछि मैले यसलाई वाइको रेस्पेक्टमा गरेँ, त्यसै गरी यो भ्यालु आउँछ। त्यसै गरी अब मैले के को एक्सको रेस्पेक्टमा गर्नु पऱ्यो। एक्सको रेस्पेक्टमा गर्दाखेरि चाहिँ मेरो यहाँनिरबाट यहीँसम्म मात्र भ्यालु चाहिँ मैले ग्रिन्स थ्योरम नै प्रुभ गर्दैछु क्या लाइन इन्टिग्रलबाट। यो चाहिँ अलिकति रङ भएको छ, रङ त नभनौँ, यो बढी नै गरेको छु। अब क्वेसन नम्बर 6 छ। अब चाहिँ यहाँबाट चाहिँ ग्रिन्स थ्योरम भेरिफाई गर्नुपर्ने हुन्छ। यो चाहिँ मलाई लाइन इन्टिग्रल दिएको छ। त्यसै गरी वाइ भनेको चाहिँ एउटा एक्स स्क्वायर एउटा कर्भ, अर्को curve x equals to y square. अब यहाँनिर एक्सको भ्यालु 1 2 3 राख्दै गर्दाखेरि वाइको भ्यालु यसरी बढ्दै जानु भनेको y x equals to y स्क्वायरवाला curve. त्यसै गरी वाइको भ्यालु 1 2 राख्दै जाँदाखेरि बढ्नु भनेको यो y equals to x स्क्वायरवाला curve हो है। अब मलाई इन्टिग्रल दिएको छ यति, सी चाहिँ एउटा कर्भ क्लोज्ड हो भन्दैछ, दुईवटा चाहिँ कर्भ भयो। मलाई अब त के ग्रिन्स थ्योरम भेरिफाई गर्नुपर्ने हो। अब भनेपछि दुइटै मेथडबाट, फर्स्टमा लाइन इन्टिग्रलको मेथडबाट गर्छु म। त्यसै गरी मैले हेर्दाखेरि फर्स्टमा O to A, A to O गर्नु पऱ्यो, दुईवटा केस छ त्यहाँ त। यस्तो गएपछि यो एउटा कर्भ यसरी गइरह, एउटा कर्भ यसरी आइरह भनेपछि O to A, A to O। मैले अलोङ ओए हेर्छु भनेदेखि त्यहाँनिरको कर्भ कुन चाहिँ भइरहेछ भने y equals to x square, त्यो केसमा dy equals to 2x dx हुन्छ। एक्स चाहिँ 0देखि 1सम्म भेराइज गरिरहेछ, त्यो केसमा इन्टिग्रेसन भनेको 0 टु 1 हुने भयो। र यो दिएको लाइन इन्टिग्रल, जुन दिएको लाइन इन्टिग्रलमा चाहिँ मैले एक्सको ठाउँमा अब सरी वाइको ठाउँमा एक्स स्क्वायर, त्यसै गरी डिवाईको ठाउँमा यो चेन्ज गर्छु। गरिसकेर चाहिँ मैले यति निकालेँ, निकालेर अब एक्सको रेस्पेक्टमा नै मैले इन्टिग्रेसन गरेर 7/6 निकालेँ। त्यसै गरी अब मैले अलोङ एओ हेर्छु भने त्यहाँनिरको कर्भ मेरो y square equals to x, त्यसै गरी यति आउँछ। अब त्यहाँनिर चाहिँ वाइ चाहिँ 1देखिबाट 0सम्म भेराइज गर्छ। त्यो बेलामा चाहिँ अब मैले एक्सको ठाउँमा सबैमा के गर्छु, वाइ स्क्वायर राख्छु। यति राखेँ, सल्भ गर्दै जाँदाखेरि चाहिँ मेरो -17/15 आयो। भनेपछि लाइन इन्टिग्रलको मेथडबाट गर्दाखेरि 7/6 minus 17/15 गर्दा 1/30 चाहिँ आउँछ। अब मैले अर्को केस आरएचएस साइडबाट गर्छु होइन, त्योबाट गर्दाखेरि F1 F2 मान्नु पऱ्यो, इन्टिग्रेसन निकाल्नु पऱ्यो, 2x minus 1 sorry 1 minus 2x हुने भयो। यो गर्दाखेरि अब 0 टु 1 भनेको कसरी लेख्ने, एक्स चाहिँ कहाँदेखिबाट कहाँसम्म। फर्स्टमा चाहिँ मैले यो मेरो कर्भ थियो होइन, भनेपछि यहाँदेखिबाट यहाँ पुगेर यहीँसम्म आउँदाखेरि भनेपछि 0 टु 1 हेरेँ। त्यसै गरी कर्भ चाहिँ कसरी हेर्ने भने फर्स्टमा मैले कुन कर्भ लिइरहेको थिएँ, एक्स स्क्वायरवाला, फेरि अनि यो रुट एक्समा, त्यसरी चाहिँ मैले हेरेको कहाँदेखिबाट कहाँसम्म, यहाँदेखिबाट यहाँ पुगेर यहीँसम्म आउँदाखेरि चाहिँ लिगेँ मैले। त्यसै गरी मैले डिवाईको रेस्पेक्टमा गरेँ, गरिसकेपछि आयो फेरि एक्सको रेस्पेक्टमा, त्योबाट गर्दा नि 1/30 नै आउनु पऱ्यो, 30 नै आयो मेरो। अनि त्यहाँबाट ग्रिन्स थ्योरम चाहिँ भेरिफाइड हुन्छ। त्यसै गरी यो केसमा नि ग्रिन्स थ्योरम भेरिफाई गर्नुपर्ने। मैले चाहिँ फर्स्टमा अब कर्भहरू हेरेँ, कर्भहरू 0, 0 1, 1मा मिट हुँदो रहेछ, y equals to x square, त्यसै गरी अर्को y equals to x। फर्स्टमा चाहिँ मैले y equals to के कुनमा अलोङ एक्स स्क्वायर हुँदाखेरि गरेँ, गर्दाखेरि 0देखि 1 यो गरेँ गरेँ 19/20। त्यसै गरी along y equals to x हेर्छु भने अब यो किन फेरि 1/1 टु 0 भयो भन्दाखेरि यो त यस्तो एउटा लाइन हुन्छ, फर्स्टमा त यताबाट यता जाने, फेरि यहाँबाट यहीँ आइपुग्ने हुँदाखेरि चाहिँ 1 टु 0 हुन पुगेको हो यो। त्यहाँबाट गरेँ, गरिसकेपछि मेरो यो टोटल भ्यालु आउँछ -1/20। त्यसै गरी अब मैले आरएचएसको केसबाट निकाल्दा नि -1/20 नै निकाल्नु पऱ्यो नि त होइन। हो, निकाल्दाखेरि चाहिँ एक्स स्क्वायर भने मेरो F2 थियो, त्यसै गरी मेरो F1 भनेको सरी F1 भनेको यति नै थियो। इन्टिग्रेट गरेँ, इन्टिग्रेट गरेपछि आयो। अब लिमिट कहाँदेखि कहाँसम्म लाग्यो, मैले यहाँदेखिबाट यो कर्भमा पुगेर फेरि यसरी पुगेर यहीँ आइपुग्दाखेरि कति 0 टु 1 मात्र, त्यही भएर 0 टु 1। अब फर्स्टमा लिएको curve y equals to x square थियो, त्यहाँबाट y equals to x, त्यसरी चाहिँ मेरो भएर यहाँ आयो। यहाँ आइसकेपछि मैले के को रेस्पेक्टमा, वाइको रेस्पेक्टमा गरेँ। गर्दै जाँदा मैले यति निकालिसकेपछि एक्सको रेस्पेक्टमा गरेँ, यहाँबाट -1/20 नै चाहिँ एन्सर आउँछ। त्योबाट चाहिँ मेरो के हो, ग्रिन्स थ्योरम चाहिँ भेरिफाइड। दुईवटा आरएचएस इक्वल्स टु एलएचएस आएको भएर चाहिँ इक्वल भयो। अब नेक्स्ट छ, अब चाहिँ स्क्वायरको केसमा हेर्न भनेर भन्दैछ। मैले चाहिँ फर्स्टमा चाहिँ आरएचएसबाट गर्न खोजेँ, F1 F2 र इन्टिग्रेसन गरेँ। त्यसै गरी यसको फिगर हेर्छौँ भने फर्स्टमा थियो 0, 0, त्यसै गरी 2, 0 थियो होइन त। भनेपछि एक्स चाहिँ 2सम्म पुगिरहेको छ, यो y equals to 0, y त जेरै छ। त्यसै गरी 2 कन्सट्यान्ट भयो, अब वाइ 2सम्म पुग्यो 2, 2। त्यसै गरी अब why constant भयो, एक्स 0 भयो। यसरी चाहिँ मैले गरेको फिगर मात्र देखाइदिएको। अब मैले एलएचएसको केसबाट हेर्दैछु, यो 0 टु 2सम्म कसरी भयो त अब बुझ्नुहुन्छ होला, यो फिगरमा हेर्दा पनि बुझ्न सकिन्छ। 0देखि कति 2सम्म, त्यसरी 0देखि 2सम्मै पुगिरहेको छ एक्स वाइको केसमा। त्योबाट इन्टिग्रेसन गरेर आएको भ्यालु चाहिँ यति थियो। अब वाइको रेस्पेक्टमा गरेँ, गरेर भ्यालु हालेँ, हालिसकेपछि चाहिँ मेरो -4 प्लस 8x, त्यसै गरी वाइको रेस्पेक्टमा गर्दा कति 8 आयो। कति आयो 8 चाहिँ कुनमा, आरएचएसमा आयो। अब एलएचएस लाइन इन्टिग्रलबाट हेर्दाखेरि, अब लाइन इन्टिग्रलबाट हेर्दाखेरि 0बाट A, A to B, B to C, C to O गर्नु पऱ्यो। फर्स्टमा मैले अलोङ ओए हेरेँ, त्यो बेला y equals to 0, y varies नै गरेर राखिनँ, एक्स चाहिँ 0देखि 2सम्म गरेर राखेँ। भनेपछि मैले इन्टिग्रेसन कतिको केसमा गर्छु यहाँ, अब 0 टु 2को केसमा गर्छु होइन त। 2को केसमा गरेँ, गर्दाखेरि वाइ आउने सबै 0 हुन्छ, यहाँनिर वाइ आएको सबै 0 हुन्छ, त्योबाट 8/3 आयो। अब मैले अलोङ एबी हेरेँ भने एक्स कन्सट्यान्ट हुने भयो, वाइ चाहिँ 0 टु 2सम्म चाहिँ भेराइज गर्ने भयो, 0 टु 2 वाइको रेस्पेक्टमा। अब एक्सको भ्यालुको ठाउँमा 2 हुने भयो, तर डिएक्सको कारणले गर्दाखेरि अलरेडी 0 हुने भयो होइन, 0 भएर यहाँ -16/3 आउने भयो। त्यसै गरी अलोङ बिसी हेर्छु भने मैले अब y equals to 2 dy equals to 0, y constant हुने भयो र अब एक्स चाहिँ 2देखि 0सम्म भेराइज गर्ने भयो, भनेपछि 2देखि 0सम्म भेराइज गर्यो। यहाँनिर अरू यो डिवाईको कारणले गर्दाखेरि अलरेडी 0, वाइको ठाउँमा चाहिँ 2 राख्ने हुन्छ, गर्दाखेरि 40/3 चाहिँ आयो। अब त्यसै गरी अलोङ सिओ हेर्छौँ भने एक्स त्यति बेला कन्सट्यान्ट, why चाहिँ 2 टु 0 हुने भयो, त्यही भएर 2 टु 0। अरू यसको कारणले गर्दाखेरि सबै 0, वाइको ठाउँमा चाहिँ सरी एक्सको पनि 0 छ, त्यही भएर यो पनि 0, -8/3 आउने भयो। टोटल गर्दाखेरि चाहिँ 8/3 minus 16/3 plus 40/3 minus 8/3 गर्दाखेरि चाहिँ 8 आयो। बोथ इक्वल भएर चाहिँ यहाँबाट ग्रिन्स थ्योरम चाहिँ भेरिफाइड हुन्छ। यो केस पनि ग्रिन्स थ्योरम भेरिफाई नै। अब चाहिँ सर्कलको केसमा कहिले पनि हामीले नर्मल्ली कार्टिसियनमा चाहिँ गर्न सक्दैनौँ र पोलार कोअर्डिनेटमा चाहिँ यसलाई लैजान्छौँ। त्यही भएर मैले राखेँ x equals to cos t, y equals to sine t, dx dy निकालेँ। फर्स्टमा चाहिँ मैले लाइन इन्टिग्रलबाट गर्ने कोसिस गरेँ। लाइन इन्टिग्रलबाट अब 0 टु 2 पाई हुन्छ नि त, एक सर्कल लगाउनु होइन, यो भयो 0 टु सरी 0 यहाँ छ भने एक राउन्ड लगाउनलाई 2 पाई लाग्छ, 0 टु 2 पाई यसरी चाहिँ आउँछ। त्यसरी यो फर्ममा चाहिँ मैले एक्स र वाइको भ्यालु चेन्ज गरेँ। चेन्ज गरिसकेपछि चाहिँ के गरेँ भनेदेखि फेरि योले मल्टिप्लाई गरेँ, यसबाट मल्टिप्लाई गरेँ, यति आयो। यहाँनिर चाहिँ कुनै पनि इभन फङ्सन छैन, जस्तै कि यो अड सरी यो इभन फङ्सन हो, यो अड हो, अड हो, अड अड मल्टिप्लाई गर्दा इभन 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 नै हुने भयो, तर माइनसको कारणले गर्दा यो अड हुने भयो। त्यसै गरी यहाँनिर यो अड र इभन मल्टिप्लाई गर्दाखेरि अड नै हुने भयो। त्यसै गरी यो अड इभन इभन यो नि अड नै हुने भयो, त्यही भएर चाहिँ यो भ्यालु सिधै 0 हुने भयो, बिङ अड फङ्सन। अड फङ्सनको चाहिँ हामीले भ्यालु राख्यौँ। यदि यो हामीलाई यदि अड फङ्सन हो भने नथाहा भएको भए चाहिँ यो चाहिँ धेरै लामो हुन्थ्यो। अब मैले अर्को केसबाट हेर्न खोजेँ, त्योबाट चाहिँ F1 यति F2 यति लेखेँ, df1 र df2 derivative गरेँ। गर्दाखेरि चाहिँ मेरो एक्सडिए चाहिँ आउँदो रहेछ। आउँदाखेरि चाहिँ मैले एक्सलाई चाहिँ अब आर कस थिटा मैले अगाडि फेरिबाट राखेँ, आर कस थिटा राखेँ होइन, सजिलो हुन्छ नि त मलाई इन्टिग्रेसन गर्न, एक्स चाहिँ आइरहेको थियो नि त मेरो होइन। त्यहाँबाट अब डिए भनेको R A R dr d theta, यहाँबाट 0 to 2 pi 0 to 1 r cos theta r d theta. यो गर्दाखेरि फर्स्टमा आरको रेस्पेक्टमा गरिसकेँ, गरिसकेपछि यो के को रेस्पेक्टमा गरेँ, एक्सको रेस्पेक्टमा गरेँ। त्योबाट चाहिँ दुवै 0 0 आएको कारणले गर्दाखेरि यहाँबाट ग्रिन्स थ्योरम प्रुभड भयो। त्यसै गरी फेरि यहाँ भेरिफाई ग्रिन्स थ्योरम, अब चाहिँ बाउन्ड्री दिइरहेछ र x equals to 0 y equals to 0 x plus y equals to 1 भनेर एक्स 0, यो यति लाइनमा एक्स 0 हुन्छ, यति लाइनमा वाइ 0 हुन्छ भनेपछि यो भइहाल्यो। र एम र एम अथवा F1 F2 मान्नेमा केही फरक पर्दैन माने। त्यसपछि मेरो formula x plus y equals to 1 दियो। एक्सको लागि गर्दाखेरि जहिले पनि लोवर लिमिट 0 राख्ने र अरू यो इक्वेसनमा अरूलाई 0 राख्दाखेरि यो 0 भएपछि 1 भयो। त्यसै गरी वाइको रेस्पेक्टमा हेरौँ भने वाइ भनेको फर्स्टमा 0 हुने भयो, 1 माइनस एक्स हुने भयो। लोवर लिमिट 0 राख्ने वाइकोमा नि अप्पर लिमिट भनेको y equals to 1 minus x हुने भयो। यो त मैले निकालिसकेँ होइन त। निकालिसकेपछि मैले अब के गरेँ यहाँनिर, यो चाहिँ यहाँ हट्नुपर्ने हो, हटाएकै रहेनछ। यो वाइको रेस्पेक्टमा गरेँ, गरिसकेपछि यति भ्यालु आउँछ। यहाँबाट फेरि डिएक्सको रेस्पेक्टमा गरेँ, 5/3 चाहिँ मेरो भ्यालु आयो। मैले यसलाई इक्वेसन I माने। अब मलाई लाइन इन्टिग्रलबाट निकाल्दाखेरि चाहिँ मेरो दुईवटा केस आउने भयो, O to A, A to B, B to O नै आउने भयो। फर्स्टमा मैले अलोङ वे हेर्दाखेरि चाहिँ why 0 थियो, एक्स चाहिँ 0 टु 1 भइरहेको थियो। त्यो केसमा मैले निकाल्दाखेरि वाइ आएको केसहरू सबै 0 भएर मेरो 1 भ्यालु आयो। अब मैले अलोङ एबी हेरेँ भने वाइ चाहिँ 1 माइनस एक्स, त्यसै गरी डिवाई भनेको minus dx, 1 to 0 भ्याराइ गरेर आयो। यो चाहिँ त्यो ट्रायङ्गलमा हेर्दाखेरि देखिन्छ। ल अलोङ एबी हेर्दाखेरि 1 टु 0 गरेँ, सबै चेन्ज गरेँ एक्समै चेन्ज गरिसकेपछि चाहिँ अलि टाइम लाग्छ यो चेन्ज गर्नु। चेन्ज गरिसकेपछि 8/3 मेरो यहाँबाट भ्यालु आउँछ। त्यसै गरी मैले अलोङ बिओ हेरेँ, अब त्यो बेलामा एक्स चाहिँ कन्सट्यान्ट छ अब, तर वाइ चाहिँ 1देखि 2सम्म, त्यही भएर 1, 0 भन्न खोजेको हो यो। र त्यति बेला एक्स र डिएक्स आउने के सबै 0, त्यहाँबाट चाहिँ -2 आयो। अब मैले लाइन इन्टिग्रल चाहिँ के गर्नु पर्यो, टोटल गर्नु पर्यो भनेपछि 1 प्लस 8/3 माइनस 2 गर्दाखेरि 5/3, त्यो चाहिँ एलएचएस इक्वल्स टु एलएचएस आयो। त्योबाट ग्रिन्स थ्योरम चाहिँ भेरिफाई भयो। अब चाहिँ सुरु हुन्छ Stokes theorem. Stokes theorem evaluate गर्नलाई मलाई एउटा लाइन इन्टिग्रल दिएको छ र सर्कल सी चाहिँ एउटा सर्कल हो रे र त्यसको फर्मुला दिएको छ। सर्फेस चाहिँ स्फियरको हो रे, तर unit radius 1, r equals to 1 भन्न खोजेको है यहाँनिर। मलाई फर्मुला थाहा छ स्टोक्स थ्योरमको यति हो, तर यहाँनिर के देखिरहेको लाइन इन्टिग्रलमा भनेपछि मैले यो फर्मुला यसलाई चाहिँ छुटाउन सक्छु नि त होइन, एफ डट डिआर बनाउन सक्छु नि त हो। यो त कम्बाइन फर्मको हो लाइन इन्टिग्रलको। मैले यसलाई छुट्याएँ, छुट्याएर चाहिँ यहाँ एफ I आयो, यो छुटेर एउटाको यो कन्डिसन बन्यो। अब मलाई त यतिबाट चाहिँ यति फाइन्ड गर्नु, यतिबाट चाहिँ यति फाइन्ड गर्नु हो मलाई त होइन। मैले चाहिँ अब कर्ल एफ निकाल्नु पर्ने हो भनेपछि डेल इन्टु एफ गरेँ। यो फर्मुलाकै हो, यो क्वेसनमा I vector, जे भेक्टर र के भेक्टर। अब यहाँबाट डिटर्मिनेन्ट निकाल्ने, यति यति गर्दाखेरि यो भनेको यहाँनिर -2yz, त्यसै गरी यो र यो भनेको +2yz, 0 भयो। अब यति यति गर्दाखेरि चाहिँ यो र यो 0, यो र यो 0। त्यसरी के को केसमा गर्ने, यहाँबाट के मात्र आउँछ। अब यो भ्यालु चाहिँ मैले केमा पुट गरेँ, आईमा पुट गरेँ। आईमा पुट गर्दा F dot n cap dot ds हुने हो होइन त। यो डिएस, अब डिएस भनेको dx by dx dy by n cap k cap. यो किन भयो भने चाहिँ हामीले यो फर्स्ट अथवा पोजिटिभ डिरेक्सनमा चाहिँ हेर्दैछौँ, प्लेन एक्स र वाइ प्लेनमा। अब यो र यो क्यान्सल भयो, क्यान्सल भइसकेपछि यो बाँकी रह्यो के हो हाम्रो एरिया अफ सर्कल हो। एरिया अफ सर्कल भनेको पाइ आर स्क्वायर हो। आर भनेको कति 1 दिइरहेछ, त्यही भएर चाहिँ मेरो पाइ भ्यालु आएको हो यहाँनिर। त्यसै गरी नेक्स्ट क्वेसन हेर्न सकिन्छ। अब चाहिँ कर्भ चाहिँ यति दिइरहेको छ है, यो चाहिँ हामीले लाइन इन्टिग्रल अब पनि स्टोक्स थ्योरमबाट चाहिँ एन्सर निकाल्नु पर्ने हो। स्टोक्स थ्योरमको मलाई फर्मुला थाहा छ, तर कर्ल एफ निकाल्न एफ चाहियो मलाई, एफ दिइरहेको छैन, एफ डट डिआर कम्बाइन फर्ममा। त्यसै गरी मैले यो झिकेर चाहिँ यसलाई सिङ्गल फर्ममा चाहिँ निकालेँ। सिङ्गल फर्ममा निकालेको कम्बाइन फर्ममा थियो यो। कम्बाइन फर्मबाट चाहिँ झिकिसकेपछि मैले यसको कर्ल एफ निकालेँ। त्योबाट एन क्याप भनेको यो कसरी आयो भन्दाखेरि यो एन क्याप भनेको d phi by dx I cap यस्तो गर्दाखेरि चाहिँ यो ठ्याक्कै भ्यालु आउँछ। आइसकेपछि अब फर्मुला भनेको यो कर्ल यो आरएचएसपट्टिको फर्मुलामा यो हालेँ, यति निकालेको थिएँ मैले कर्ल एफ, त्यसै गरी एन क्याप यति निकालेको थिएँ। गर्दाखेरि चाहिँ यहाँ जे छैन त्यही भएर जेरो हुने भइहाल्यो, यति चाहिँ आउँछ। यो भनेको √2, अनि यो भनेको के हो, एरिया अफ सर्कल हो, त्यही भएर पाई ए स्क्वायर गरेर चाहिँ यति चाहिँ मेरो भ्यालु हुन्छ। त्यसै गरी नेक्स्ट छ v dot dr where v equals to यो लाइन इन्टिग्रल दियो। अब चाहिँ हेमिस्फियर हो अरे जहाँ चाहिँ जेड चाहिँ लेस ग्रेटर देन 0 र पोजिटिभ डिरेक्सनमा भनेपछि एक्सवाई प्लेनमै निकाल्छौँ। फर्मुला थाहा छ, फर्मुलाबाट मैले यो गरेँ। अब त्यो आइजेके फर्ममा देखाएँ नि त, छुट्याउनु परेन, गरेर कर्ल भी। त्यसै गरी मैले यहाँ एन क्याप निकालेँ। यहाँ एन क्याप चाहिँ मैले गाह्रो हुन्छ भनेर पुरै फर्ममै निकालिदिएको छु। मेरो फर्मुला भयो र मेरो फाइ भयो, गरिदिएर चाहिँ यति चाहिँ मेरो आउँछ यहाँबाट। अब यो कर्ल फर्मुला राखेँ होइन। अब मैले अघिको डिएस नै राखिरहेको थिएँ सर्कल हुँदाखेरि, किनभने डाइरेक्ट एरिया अफ सर्कल राख्नु मिल्थ्यो। अब यो केसमा डाइरेक्ट एरिया अफ सर्कल राख्नु मिलेन, किन भन्दाखेरि हेमिस्फियर भन्दैछ। भनेपछि डिएस भनेको dx dy by n cap dot k cap हुन्छ यहाँनिर हो। त्योबाट चाहिँ यो भ्यालुमा डट के क्यापले मल्टिप्लाई गर्दाखेरि जेड बाई थ्री आउने हो। बाई जेड बाई थ्री भनेको जेड यति आउँछ यहाँनिर। यहीँनिर मैले चाहिँ निकालेर देखाइदिएको छु। त्योबाट चाहिँ मैले गरेँ, गरिसकेपछि अब क्यालकुलेट गरेँ। यो काटिन्छ नि त, अब जेड जेड काटियो, थ्री थ्री काटियो, माइनस टू why dx dy आयो होइन त। अब मलाई यहाँनिर इन्टिग्रेसन चाहियो। गाह्रो हुने भएको कारणले मैले वाइलाई चाहिँ केमा चेन्ज गरेँ, त्यसरी पोलार कोअर्डिनेटमा 0 to 2 pi 0 to 3 गरेर चाहिँ गर्दाखेरि 0 आउँछ यहाँ। अब त्यसै गरी स्टोक्स थ्योरमबाट हेर्ने। अब ट्रायङ्गलको केसमा र एन्टी क्लकवाइज डिरेक्सन भन्दैछ र यहाँ चाहिँ तिनवटा कोअर्डिनेटमा देखाएको भएर चाहिँ मैले नि तिनटै कोअर्डिनेटमा देखाउनु पर्यो। क्वेसनबाट चाहिँ मलाई यति दिइरहेको छ होइन। मैले चाहिँ यो छुट्याएर डिआर छुट्याइसकेँ है, यहाँ आइजेकेको फर्ममा दिएको छैन, मलाई आइजेकेको फर्ममा चाहियो। त्योबाट चाहिँ मैले छुट्याएर कर्ल भी निकालेँ। निकालिसकेपछि यहाँबाट अब सर्फेस यहाँ क्वेसनले त दिएको छैन, भनेपछि कति हुने भयो, x by 2 plus y by 3 plus z by 6 equals to 1। त्योबाट चाहिँ मैले यहाँनिर एन क्याप निकाल्दाखेरि चाहिँ कति आयो, 3 i plus 2 j vector plus k vector by root 14। अब मैले फर्मुलामा भ्यालु हालेँ, यो नि निकालेँ। अब मैले यो पनि निकालेको हो, डिएस पनि मैले डिएस चाहिँ यतिकै राखेँ अहिलेको लागि। यहाँनिर अहिले यहाँनिर एरिया लगाउनुपर्छ, त्यही भएर यो गरिसक्दाखेरि चाहिँ यो 2 इन्टु 3 गर्दाखेरि 6, त्यस्तै गरी 1 माइनस, त्यही भएर 6 माइनस 1 यहाँबाट भयो। अब डिएस भनेको फेरि मैले चेन्ज गर्नु पऱ्यो। डिएस भनेको के हो, dx dy by n cap dot k cap हो। यो गर्दाखेरि चाहिँ मेरो रुट 14 मात्र आउँछ, यो त सबै 0 हुने भयो, यो र यो गर्दा 1 हुने भयो, यो भयो। अब यो भनेको के हो, एरिया अफ ट्रायङ्गल ओएबीको मात्र, किन भन्दाखेरि प्रोजेक्सन एसको प्रोजेक्सन परेको ठाउँ हो नि त, त्यो भएर एरिया हालेँ मैले 2 इन्टु 3 गरेर 15 चाहिँ एन्सर आउँछ यहाँ। अबको चाहिँ मलाई के भेरिफाई स्टोक्स थ्योरम भन्दै है, एफ दिएको छ यति x plus minus a y equals to 0 comma y equals to b दिएको छ। यो चाहिँ के हो भनेको छ मलाई एउटा रेक्ट्याङ्गल हो भनेको छ, यति मात्र। अब मलाई स्टोक्स थ्योरम चाहिँ भेरिफाई गर्नु पर्यो, त्यसको लागि मैले कर्ल एफ निकाल्नै पर्यो। निकालेँ मैले होइन, निकाल्दाखेरि मेरो माइनस फोर why के आयो, एन क्याप पनि आयो। एन क्याप कसरी निकाल्ने थाहा हुँदैन। अब यो चाहिँ कसरी बन्यो भन्दाखेरि एक्स चाहिँ कति प्लस माइनस ए भन्दैछ है यहाँनिर, भनेपछि यो 0 भनेपछि ए यता माइनस ए यता आउने भयो, त्योबाट चाहिँ मैले निकालेँ। Why zero हुने केस, यो दुइटै why zero हुने केस हो नि त, यो नि why equals to be हुने केस हो, प्लस माइनस मात्र गरेको। गरिसकेपछि अब योबाट चाहिँ अब होइन कर्ल एफको चाहिँ मैले भ्यालु राखेँ डिएक्स डिवाई। यहाँबाट अब एन क्याप डिएस कहाँ गयो भन्न खोज्नुभयो होला। यो चाहिँ डिएस भनेको dx dy by n cap dot k cap आउँछ होइन, सरी यो dx dy by k vector dot k vector भनेको यो डाइरेक्ट 1 हुन्छ क्या। यो चाहिँ मैले त्यो मात्र राखेँ। यो मेरो एफ थियो, यो मेरो एन थियो, त्यो पनि 1 भयो, माइनस फोर why बाँकी रह्यो होइन। अब मैले यो वाइको रेस्पेक्टमा गरेँ, अब यो त मलाई सजिलो हुने भयो, 0 to b minus a to a, यो त मलाई क्वेसनले नै दिएको छ। त्योबाट गर्दा चाहिँ माइनस फोर एबी स्क्वायर चाहिँ मेरो भ्यालु आउँछ। मैले चाहिँ यहाँनिर भेरिफाई गर्नुपर्ने, तर यो चाहिँ गर्न छुटेको रहेछ, यो चाहिँ आफैले गर्नु होला। म तपाईँहरूलाई नेक्स्ट क्वेसन यो चाहिँ स्फियरको केसमा यसमा चाहिँ प्रुभ गरेर देखाउँछु। यो चाहिँ मलाई एफ दिइरहेको, यो condition z equals to 0 किन भयो भन्दाखेरि स्फियर चाहिँ मलाई x square plus z square equals to कति दिइरहेको छ यहाँनिर ए स्क्वायर दिइरहेछ, यो स्फेयर दिइरहेछ, तर मलाई यो सी छ नि जुन बाउन्ड्री भन्दैछ क्या, त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ जेड इक्वल्स टु 0 राख्नुपर्ने हुन्छ। अब मैले यो स्फेयर अथवा सर्कल जेसुकै इक्लिप्स जे आउँदा पनि मैले एक्स चाहिँ जहिले पनि पोलार कोअर्डिनेटमा लग्नुपर्ने हुन्छ। त्यो भएर मैले चाहिँ फर्स्टमा लाइन इन्टिग्रलको केसमा हेरेँ। लाइन इन्टिग्रलको केसमा हेर्दाखेरि चाहिँ मैले यति गरेँ। यहाँबाट चाहिँ मैले के गरेँ भन्दाखेरि यो त आइजेकेको फर्ममा छ, आइजेकेको फर्मबाट मैले हटाएर डिआरको भ्यालु हालेँ। डिआर यति हुन्छ है निकाल्दाखेरि, निकालिसकेपछि चाहिँ यो आइआई डट भएर डिएक्स यति आउँछ। अब मलाई यहाँ बाउन्ड्री दिइरहेको छ सी, जसमा चाहिँ जेड 0 हुन्छ, भनेपछि यो दुइटै केस 0 हुने भयो। अब मैले एक्स र वाइलाई अघि पुट गरेको थिएँ 0 टु 2 पाई गरेर, यहाँबाट मैले इन्टिग्रेसन गर्दै जाँदाखेरि मेरो भ्यालु पाई आउँछ। अब मैले कर्ल एफ निकालेँ, कर्ल एफ भनेको के भेक्टर आउँछ, त्यसै गरी यो गर्दाखेरि एन क्याप के क्याप आउँछ र डिएस भनेको पनि dx dy by n cap यहाँनिर गएर कटिन्छ यो। अब यो -1 टु 1 कसरी आयो, फर्स्टमा हामीलाई फर्मुला थाहा छ y square y to a square. यो गर्दाखेरि चाहिँ यहाँनिर यो 1 भयो भने है, 1 कसरी भयो भन्दाखेरि यो रेडियस चाहिँ 1 मान्यौँ भने लोवर लिमिट भनेको लोवर लिमिट भन्दा नि प्लस माइनस 1 गऱ्यौँ यहाँनिर। अब केही मल्टिप्लाई गर्दैनौँ नि त, डिवाई डिएक्स चाहिँ राख्यौँ होइन, यो क्यान्सल भयो। अब यो अप्पर लिमिट सरी यो एक्सको लागि यहाँ नि माइनस हुनुपर्ने हो। यो कसरी गरेको भन्दाखेरि यो अघि मैले इभन फङ्सनको केस लगाएको हो, यो अगाडि पनि आइरहेको थियो। त्यसै गरी सिधै फर्मुला हालेँ, फर्मुला हाल्दाखेरि पाई भनेपछि यो र यो इक्वल भएर चाहिँ मेरो यहाँबाट स्टोक्स थ्योरम प्रुभ हुन्छ। त्यसै गरी अर्को छ भेरिफाई स्टोक्स थ्योरम, त्यहाँ पनि यति मात्र दिएको छ, x equals to 0 y equals to 0 x equals to a y equals to b, एउटा रेक्ट्याङ्गल हो भन्दैछ होइन। यो चाहिँ मेरो फर्मुला हो प्रुभ गर्नुपर्ने। अब rectangle y equals to 0 यता आउँछ, एक्स इक्वल्स टु 0, यो कसरी भर्ने नि मैले भनिसकेँ। अब मैले के लाइन इन्टिग्रलबाट निकाल्दै गर्दा एफ डट डिआर भनेको यो मैले डिआरको भ्यालु थपेँ यति आयो होइन। अब 0 to a, a to b, b to c, c to ओसम्मको मैले लाइन इन्टिग्रल निकाल्नु पर्ने हो। अगाडि पनि हामीले यही केस लाइन इन्टिग्रल पढ्दा पनि यही गरेर आएको हो, त्योबाट चाहिँ एकदम सजिलो हुन्छ। अलोङ ओए हेर्दाखेरि चाहिँ होइन वाइ कति छ, कन्सट्यान्ट छ, एक्स चाहिँ 0 टु ए भ्याराइज गरिरहेछ, त्यही भएर चाहिँ मैले एक्सको रेस्पेक्टमा गरेँ 0 टु ए गरेर यदि वाइ र डिवाई आउने केसहरू सबै 0 भयो। त्यसै गरी एबी हेर्छु भने अब एक्स कन्सट्यान्ट भइरहेछ, ए मात्र छ, वाइ चाहिँ 0 टु बी भइरहेछ, त्यहाँबाट माइनस एबी स्क्वायर चाहिँ आउँछ। त्यसै गरी अलोङ बिसी हेर्छु भने अब वाइ कन्सट्यान्ट छ, एक्स चाहिँ ए टु 0 छ, त्योबाट चाहिँ यति मेरो भ्यालु आयो। त्यसै गरी मैले सिओ हेर्छु भने अब एक्स कन्सट्यान्ट छ त्यो बेलामा वाइ चाहिँ बी टु ओ छ, त्यो बेलामा दुवै सबै चाहिँ 0 हुने भएको कारणले 0। अब टोटल लाइन इन्टिग्रल निकाल्दा माइनस टु एबी स्क्वायर चाहिँ आयो। अब आरएचएस निकाल्नु पऱ्यो, कर्ल बी, कर्ल अथवा यो डेल राख्दा पनि केही हुँदैन, निकाल्दाखेरि माइनस फोर I के क्याप, त्यसरी एन क्याप भनेको के क्याप आउँछ, यो चाहिँ भयो यहाँनिर बाई के क्याप नै आउँछ। मैले भ्यालु हाल्दाखेरि चाहिँ यो र के के काटिनु भयो, डट डट वान भन्दा नि हुने भयो, माइनस फोर आइहाल्यो। यो वाइको रेस्पेक्टमा गरेँ, त्यसै गरी एक्सको रेस्पेक्टमा सेम नै भ्यालु आउँछ। आउँदाखेरि यहाँबाट स्टोक्स थ्योरम प्रुभ हुन्छ र यतिबाट चाहिँ आज चाहिँ यति नै स्टोक्स थ्योरमको लागि। अब एक दुईवटा प्रब्लम्सहरू चाहिँ बाँकी छ।